नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मध्य प्रदेशका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कँदा विद्यालय संकटमा। सिरहा नगरपालिका 9 स्थित श्री आधारभूत विद्यालय विद्यार्थी विहीन बन्दै। आजदेखि पोखरा पर्यटनको राजधानी घोषणा। पर्यटकीय राजधानी घोषणाले पोखराको ब्रान्डिङ हुनेछ भन्दै प्रधानमन्त्री दाहालको विश्वास। गर्मी मौसम सुरु भएसँगै वन जंगलमा डढेलोको जोखिम। जंगलको आगो बस्तीमा छिरेपछि भोजपुरमा 3 बालबालिकाको मृत्यु, मोरङमा 23 परिवारको बेचल्ली। र खुल्ला सीमाले नेपाली बजारको व्यापार व्यवसाय संकटमा। प्रशासनको कमजोरीका कारण व्यापार धरापमा परेको व्यवसायीको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं सिरहाका सामुदायिक विद्यालय संकटमा परेको सम्बन्धी समाचारबाट। राजनीतिक खिचातानी र प्रधानाध्यापकको चरम लापरवाहीका कारण सिरहाका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कँदै गएको छ। विद्यालयहरूमा शैक्षिक गुणस्तर खस्किएसँगै विद्यालयमा वर्षेनी विद्यार्थीको संख्या घट्दो छ। अध्यापनमा चरम लापरवाही हुँदा सिरहा नगरपालिका 9 रामनगर गुलरिया स्थित श्री आधारभूत विद्यालय अहिले विद्यार्थी विहीन बन्दै गएको छ।
विद्यालयमा शिक्षकको अनियमितता, स्थानीय जनप्रतिनिधि र शिक्षा विकास तथा समन्वय इकाइको मन परितन्त्र र राजनीतिकरणले सिराहा लगायत मध्य प्रदेशको सामुदायिक विद्यालयको शैक्षिक अवस्था खस्किँदै गएको छ। यसको उदाहरण हो सिराहाको श्री आधारभूत विद्यालय रामनगर गुलरिया। 2035 सालमा स्थापना भएको सिराहा नगरपालिका 9 स्थित श्री आधारभूत विद्यालय रामनगर गुलरियामा प्रधानाध्यापक, अभिभावक र राजनीतिक कर्मीहरूको चरम लापरवाहीले विद्यालय अहिले विद्यार्थी विहीन बन्दै गएको छ। उक्त विद्यालयमा करिब 25 वर्षदेखि कार्यरत शिक्षक श्याम कुमार यादव हाल प्रधानाध्यापक छन्। विद्यालय व्यवस्थापन समितिको राजनीतिक चलखेलका कारण विद्यालय विद्यार्थी विहीन बन्दै गएको छ। कुनै समय सयौंको संख्यामा विद्यार्थी हुने विद्यालयमा हाल 10-12 जना मात्र विद्यार्थी रहेका छन्। 2073 सालपछि श्याम कुमार यादवले प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्न थालेपछि विद्यालयको अवस्था खस्कँदै गएको अभिभावकको आरोप छ। अध्यापनका लागि शिक्षकहरू नै विद्यालयमा नहुने हुँदा विद्यार्थीहरू समेत जान छाडेको स्थानीयको भनाइ छ।
लेबे के लागि इमे मास्टर दुईटा है, एकटा हेडमास्टर है, एकटा मिस है। इमे एकटा मास्टरो नहीं अबे है। पहिने छलै 60-65 टा विद्यार्थी, आब ओते नहीं अबे है पहिने जकाँ, 5-7 टा मात्र है।
उक्त विद्यालयमा हाल दुईवटा मात्र शिक्षक छन्। उनीहरू पनि नियमित नआउने भएका कारण अभिभावकहरूले विद्यार्थी अन्यन्त्र पठाउन थालेका छन्। स्थानीयले विद्यालय सुधारको लागि विद्यालय प्रशासनसँग पटक पटक आग्रह गर्दा पनि कुनै पहल नभएको गुनासो गरेका छन्। कोरोना कालपछि 3 वर्षसम्म विद्यालय बन्द समेत भएको थियो। त्यस समयमा शिक्षकहरूले घरमै बसेर तलब भत्ता लिएका थिए। विद्यालय धाराशायी हुने अवस्था देखिएपछि शैक्षिक सत्र 2080मा स्थानीय सामाजिक अगुवा र जनप्रतिनिधिले 55-60 जना विद्यार्थी खोजेर भर्ना गराए पनि प्रधानाध्यापकको लापरवाहीले विद्यार्थीको संख्या 12 देखि 15 जनामा झरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। विद्यालय सुधारका लागि पहल गरे पनि शिक्षकको लापरवाहीले विद्यार्थी अन्यन्त्र जान बाध्य भएको जनप्रतिनिधिको भनाइ छ।
ई कमती में 15-20 साल से है, अतबे कहानी है, 5-7 साल से बंद है। हम सब कोशिश के लिए अथी टोल टोल में घूमलिए, विद्यार्थी दिलिए, फिर ई सब अथी पूरा गड़बड़ा देलकै। नहीं टाइम पर जाए है, कहीं कहियो चाभी हरा जाइए, कहियो किछो भऽ जाइए। ताहि दुआरे एकरा जब तक नहीं एकरा दोसर ला साइड करबै, जब तक समाज एला विद्यार्थी नहीं देतै।
अध्ययनका लागि विद्यालयमा भएका विद्यार्थीको हाजिर समेत हुँदैन। आधारभूत विद्यालयका लागि पुग्ने भौतिक पूर्वाधार भए पनि ब्ल्याकबोर्ड नभएको र धुलाम्बे कक्षा कोठामा पढाउने गरेको विद्यार्थीको गुनासो छ।
6 आदमी छलिएगा, 5 आदमी नहीं आबै है।
नहि आबै है, अहाँ मात्रै आबै छी?
हाँ।
पहिले तऽ अहूँ नहि आबै छलियै।
बैसाख से आबै छी।
55 जना विद्यार्थीले भर्ना गरे पनि हाल 15 जनाको संख्यामा मात्र विद्यार्थीहरू विद्यालय नियमित आउने गरेको स्वयं प्रधानाध्यापकले स्वीकार गरेका छन्। साउन महिनामा विद्यार्थी हाजिरी रजिस्टर चोरी भएपछि त्यसयता विद्यार्थीको हाजिरी हुन सकेको छैन। विद्यालयमा तलब बाहेक अन्य रकम नआएकाले रजिस्टर खरिद गर्न नसकिएको प्रधानाध्यापकको भनाइ छ। राजनीतिक खिचातानीले एक दशकदेखि विद्यालय व्यवस्थापन समिति विहीन छ।
अब पोखरा पर्यटकीय राजधानी घोषणा भएको समाचार। कास्कीको पोखरालाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएको छ। आइतबार पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समितिले विभिन्न सूचकहरूको आधारमा सिफारिस गरेपछि राजधानी घोषणा गरिएको हो।
पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै प्रधानमन्त्रीले नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य भएको बताउँदै आजदेखि मुलुककै पर्यटनको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको बताए।
विश्वमा प्रचलित तथा स्थापित मान्यता, सिद्धान्त तथा अभ्यासलाई समेत मध्यनजर गरी गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने यस निर्णयले विश्व पर्यटन बजारमा, विश्वकै पर्यटन बजारमा पोखराको ब्रान्डिङ गर्ने, पर्यटन बजारको पहुँच विस्तार गर्ने, लगानीकर्ताहरूलाई अनुकूल वातावरण सिर्जना गर्न र यस क्षेत्रका जनताको जीवनस्तरमा गुणात्मक प्रभाव पार्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरालाई पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समितिले सिफारिस गरेपछि राजधानी घोषणा गरिएको बताएका छन्। समितिले विभिन्न सूचकहरूको आधारमा पर्यटन राजधानी घोषणा गर्न सिफारिस गरेको थियो।
सडक सञ्जाल मार्फत नियमित आगमन सेवा सञ्चालनमा रहेको पोखरा पर्यटकको लागि सुरक्षित गन्तव्य रहेको, देशका अन्य पर्यटकीय गन्तव्यहरू पोखरासँग जोडिएको, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त देशका प्रमुख पदमार्ग तथा धार्मिक स्थलहरूको प्रवेशद्वारको रूपमा स्थापित भएको पर्यटकीय सम्पदा र गतिविधिहरूको आधारमा पनि अग्रस्थानमा रहेको छ।
कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीका रूपमा औपचारिक घोषणा गरिएको बताए। उनले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिए।
सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ।
उनले विश्वका विभिन्न मुलुकमा सहरका आफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको बताए। विभिन्न 20वटा इन्डिकेटरलाई मापदण्ड बनाएर पोखरालाई राजधानी घोषणा गरिएको हो।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भोजपुरमा आगलागीमा परी 3 बालबालिकाको मृत्यु भएको समाचार। भोजपुरमा आगलागीमा परी एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। भोजपुरको हतुवागढी गाउँपालिका 7 मा भएको आगलागीमा परी एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको हो। आगलागीमा परी एक बालिका 2 बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। आगलागीबाट स्थानीय रमेश कार्कीकी 7 वर्षकी छोरी देवशिखा कार्की, 3 वर्षीय छोरा दिएनेश कार्की र भाइ केदार कार्कीका 6 वर्षका छोरा प्रणेश कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। ती बालबालिकाहरू गोठमा खेलिरहेका बेला आगलागीमा परेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै डढेलो बस्तीमा पस्दा भोजपुर नगरपालिका 12 टक्सार मालवासेमा 7 घर र 10वटा गोठ जलेर नष्ट भएका छन्। जंगलको डढेलो बस्तीमा पस्दा घर गोठहरू जलेर नष्ट भएका हुन्। शनिबार दिउँसो करिब 2:15 बजेतिर जंगलबाट सल्किएको आगो बस्ती पसेपछि स्थानीय नरबहादुर कार्की, रत्नबहादुर कार्की, गजेन्द्र कार्की, पुष्पबहादुर कार्की र पदमबहादुर कार्कीको 7 घर पूर्ण रूपले जलेर नष्ट भएको प्रहरीले जनाएको छ। घटनास्थलमा भोजपुर नगरपालिकाको बारुण यन्त्र, सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा लिएको थियो। घटना भएको क्षतिको विवरण आउन भने बाँकी रहेको छ। अब मोरङमा आगलागी हुँदा 23 परिवार विस्थापित भएको समाचार। मोरङको रंगेली नगरपालिका 3 मा आगलागी हुँदा 23 परिवारको बेचल्ली भएको छ। आगलागीबाट सन्थाल, सतार र मुसहर समुदायका 20 घर जल्दा 23 परिवार प्रभावित भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शनिबार साँझ लागेको आगो आज बिहान मात्र नियन्त्रणमा आएको थियो। आगो निभाउन 7वटा दमकल प्रयोग गरिएको थियो। पश्चिमबाट चलेको हावाका कारण आगो निभाउन कठिन भएको र टोलमा रहेका सबै घर जलेको प्रहरीले बताएको छ। आगलागीमा परेको घरबाट परिवारका सदस्यले सामान निकाल्न नपाउँदै लगाएका कपडा बाहेक अन्य सामान जोगाउन नसकिएको प्रहरीको भनाइ छ। घरबाट माल सामान निकाल्न खोज्दा केही व्यक्ति घाइते भएका छन्। बस्तीमा प्राय एउटै प्रकृतिका र बाक्ला घर थिए। केही घरहरू इँटाको सामान्य गारो लगाएर बनाइएका थिए। बाँस, सन्ठी र पराल मिलाएर बनाइएका घरमा आगो छिटो फैलिएको र हावाहुरी चलेकाले नियन्त्रणमा लिन कठिन भएको प्रहरीले जनाएको छ। बस्ती जलेर घरबार विहीन भएकाहरू घर जलेकै स्थान नजिक त्रिपाल टाँगेर बसिरहेका छन्। अब प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई सम्बन्धी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्न प्रयास भइरहेको बताएका छन्। नेपाल पत्रकार महासंघले आयोजना गरेको पत्रकारिता सम्मान अर्पण कार्यक्रममा उनले सबै ऋणलाई अनुदानमा बदल्ने प्रयास भइरहेको बताएका हुन्। 25% मात्र नभएर सम्पूर्ण ऋणलाई अनुदानमा परिमार्जन गर्न आफू लागि परेको बताउँदै प्रधानमन्त्री दाहालले पोखराबाट नियमित उडानका लागि पनि विशेष पहल गरिरहेको बताए। आफ्नो चीन भ्रमणमा समझदारी बनेको र यहाँबाट छिट्टै नियमित उडान हुने दावी गरे।
मैले छिमेकी मित्र राष्ट्रहरूको भ्रमणको सन्दर्भमा, अझ मुख्यतः चीन भ्रमणको सन्दर्भमा एउटा समझदारी बनेको छ र छिटै त्यो नियमित उडानको व्यवस्था हुने विश्वास मलाई छ। म तपाईहरू सबैलाई पनि यो जानकारी गराउन चाहन्छु। जहाँसम्म ऋणको कुरा छ, त्यो 25% को एउटा सम्भावना, त्यसलाई अनुदानमा बदल्न सकिने सम्भावना मात्रै होइन, सम्पूर्णकै बारेमा पनि मेरो ध्यान छ। मैले अहिले योभन्दा बढी भन्नु सायद उचित हुँदैन।
फालिखे परिवार स्थापना र नेपाल पत्रकार महासंघले सञ्चालन गर्दै आएको दयाशंकर पालिखे स्मृति पत्रकारिता सम्मानबाट दिपेन्द्र श्रेष्ठ सम्मानित भएका छन्। यसअघि आजै प्रधानमन्त्री दाहाललाई सूर्यदर्शन सहकारी संस्थाका पीडितहरूले ज्ञापन पत्र बुझाउँदै न्याय दिलाउन माग गरेका थिए। भेटमा प्रधानमन्त्रीले सहकारीबाट पीडितहरूलाई जसरी भए पनि न्याय दिने आश्वासन दिएका छन्। सहकारी पीडितका प्रतिनिधिहरूले जीबी राई सहित उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि जोडिएको भन्दै गम्भीर छानबिन गर्न माग गरेका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लोसपाका नेता शरद सिंह भण्डारीको भनाइतर्फ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले कंग्रेसको नेतृत्वमा अन्य दलसँग सहकार्य गरेर नयाँ सरकार बन्ने गृह कार्य भइरहेको बताएका छन्। महोत्तरीको भंगाहा नगरपालिका 5 मा नवनिर्मित प्रशासकीय भवनको शिलान्यास गर्दै नेता भण्डारीले गठबन्धनको नाममा प्रधानमन्त्री पुष्पकमल दाहालले धोका दिएको बताए। नेता भण्डारीले सरकारमा कुनै छलफल नगरी अचानक गठबन्धन फेरबदल गरेको हुनाले अब छिट्टै प्रतिपक्षी पार्टी मिलेर कंग्रेसको नेतृत्वमा अन्य दलसँग सहकार्य गरेर नयाँ सरकार बन्ने गृह कार्य भएको बताए।
अहिले जुन आधारमा सरकार बनेको छ त्यहाँनिर त्यसको कुनै कुनै फाउन्डेसनै छैन, न त्यो वैचारिक, न कुनै किसिमको चाहिँ नि अब रणनीतिक अथवा कुनै किसिमको चाहिँ नि उद्देश्य छैन। त्यस हुनाले मलाई के लाग्छ भने अब जुन धरातल नभएको चाहिँ नि आधारमा बनेको सरकारको यसको औचित्यता पनि छैन र लामो टिक्ने अवस्था पनि छैन।
जग्गाको अभावका कारण भंगाहा नगरपालिकामा प्रशासकीय भवन निर्माण हुन नसकेको भन्दै नगर प्रमुख सञ्जीव शाहले भवन निर्माणका लागि आफै जग्गा दाता भएको बताए।
बुवा मम्मीले भन्नुभयो ल त म दिन्छु भनेर भन्नुभयो र बुवा मम्मीले दिनुभयो। बन्ने सम्भावना छोडिदिनुहोस् न, म तपाईँले 2-3 महिनामा तपाईँ आएपछि तपाईँ यहाँको अवस्था अलि भिन्नै किसिमको पाउनुहुन्छ। मेरो 2 वर्षभित्रमा मैले जसरी भएर पनि बनाउनु छ।
11 करोड रुपैयाँ लागतमा प्रशासकीय भवन निर्माण हुन लागेको हो। अन्त्यमा पश्चिम नवलपरासीका व्यवसायी संकटमा परेको समाचार।
पश्चिम नवलपरासीका उद्योगी व्यवसायीहरूले खुल्ला सीमाका कारण व्यापार व्यवसाय संकटमा परेको गुनासो गरेका छन्। उद्योग वाणिज्य संघ सुनवलले नवलपरासीमा आयोजना गरेको छलफल कार्यक्रममा व्यवसायीहरूले खुल्ला बोर्डर र प्रशासनको कमजोरीका कारण व्यापार व्यवसाय धरापमा परेको गुनासो गरे। खास गरी पूर्व पश्चिम राजमार्गका व्यवसायीहरूले बन्दै गरेको राजमार्गको धुलो, भारतीय खुल्ला बोर्डर र प्रशासनको कमजोरीका साथै हाट बजारमा नुनदेखि सुनसम्मको कारोबार हुने गरेका कारण व्यवसाय संकटमा परेको गुनासो गरे।
हामी कुनै व्यवसायीसँग बसेर गफ गर्न थाल्यो भने एकछिन भनेर रोकाउँछ हामीलाई, चाहे इन्सुरेन्स कुरा गर्न जाऊँ, चाहे जेसुकै आफ्नो व्यवसाय साथीहरूले केही पनि भोग्नु भएको छ होला। तपाईँहरूले कहीँ गएर कुरा गर्न जानुभयो भने तपाईँलाई 1 घन्टा 2 घन्टा कुर्नै पर्छ। किन प्रत्येक व्यवसायहरू त्यहाँ खरिद गर्न आउनुहुन्छ। किन भन्दा पहाडबाट आउने मान्छेहरूले कुचोदेखि लिएर घिउदेखि लिएर हरेक कुरा अर्ग्यानिक लिएर आउनुभएको कारणले हामी खैरेनी गएर किन्न थाल्यो भने सुनौमा सस्तो पर्छ। त्यस कारणले यदि त्यो बाटो यहाँ पहिले बनिदिएको भए अनि अरू कुरा सडक।
कर तिर्न हामी बाहिर जान परेको छैन। उद्योग वाणिज्य सङ्घको पहलमा यहाँ कर तिर्न राजस्व कार्यालयबाट कर्मचारीहरू आएर यहीँ सहज रूपमा चाहिँ कर चुक्ता लिन पाउने व्यवस्था भएको छ।
किराना चलायमान छैन। एउटा हाट बजार, एउटा खुला बोर्डर, यिनै दुईटा कुराले प्रभाव पर्यो। किनभने त्यो दुईटा कुराको प्रभाव कसरी रह्यो भन्ने कुरा हामी लकडाउनमा देखिसक्यौँ। अरू व्यवस्थालाई यो कुरो चाहिँ थाहा छ, किन भन्दा यो बजार नहुँदा र बोर्डर नहुँदा पनि यहाँको बजार चाहिँ राम्रो हुन्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। मैले गत।
यता उद्योग वाणिज्य संघ सुनबलले उद्योगी व्यवसायीको मर्कालाई मध्यनजर गर्दै सम्बन्धित निकायहरूसँग समस्या समाधानको लागि पहल गरेको जनाएको छ। खास गरी खुल्ला सिमानाको कारण व्यवसाय चलायमान हुन नसकेको र वर्तमान समयमा घर भाडामा भएको वृद्धिका कारण व्यापारमा परेको मर्काका बारेमा सम्बन्धित निकायसँग छलफल गरेर समस्या समाधान गर्ने संघले जनाएको छ।
अहिलेको बजार चाहिँ व्यवसायहरूको घर भाडा वृद्धि र अर्थतन्त्रले गर्दा अलिकति चलायमान हुन नसकेको अवस्थामा हामीले आज विशुद्धमा चाहिँ के अरे व्यवसाय सुनौलको व्यवसायहरूलाई अब कसरी चलायमान गर्न सकिन्छ, व्यवसाय गर्न अगाडि कसरी बढाउन सकिन्छ भन्ने आजको छलफल हो। खुला सिमानाको लागि हामीले सम्बन्धित निकायसँग छलफल गरी यसलाई अगाडि बढाउने हामीले एउटा प्रतिबद्धता गरेका छौँ।
बिना दर्ता सञ्चालनमा आएका व्यापार व्यवसायीले दर्ता भएका व्यवसायलाई मारमा पारेको भन्दै समस्या समाधानका लागि पहल थालेको वाणिज्य संघले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मध्य प्रदेशका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कँदा विद्यालय संकटमा। सिराहा नगरपालिका 9 स्थित श्री आधारभूत विद्यालय विद्यार्थी विहीन बन्दै। आजदेखि पोखरा पर्यटनको राजधानी घोषणा। पर्यटकीय राजधानी घोषणाले पोखराको ब्रान्डिङ हुनेमा प्रधानमन्त्री दाहालको विश्वास। गर्मी मौसम सुरु भएसँगै वन जंगलमा डढेलोको जोखिम। जंगलको आगो बस्तीमा छिरेपछि भोजपुरमा 3 बाल बालिकाको मृत्यु, मोरङमा 23 परिवारको बिचल्ली। र खुल्ला सीमाले नेपाली बजारको व्यापार व्यवसाय संकटमा, प्रशासनको कमजोरीका कारण व्यापार धरापमा परेको व्यवसायीको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।